साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी फलो अन पब्लिक अफरिङ एफपिओ को सम्बन्धमा चर्चा गर्दैछौँ। पाँचवटा प्रमुख कम्पनीहरूले नेपाल धितोपत्र बोर्डसँग एफपिओ जारी गर्न अनुमति मागेका छन्। यी कम्पनीहरूले किन एफपिओ जारी गर्न खोजेका छन्, कति किता सेयर जारी हुँदैछ र यसले लगानीकर्तालाई के के फाइदा दिलाउन सक्छ त, सम्पूर्ण जानकारी यही भिडियोमा पाउन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम एफपिओ भन्नाले के हो र किन जारी गरिन्छ भन्ने कुरा बुझौँ। एफपिओ भन्नाले कम्पनीहरूले सर्वसाधारणलाई थप सेयर जारी गरेर आफ्नो पुँजी संरचना बढाउने प्रक्रिया हो र नेपालमा लघुवित्त कम्पनीहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार पुँजी संरचनाको 30% सर्वसाधारण लगानीकर्तालाई दिनुपर्ने नियम पालना गर्न एफपिओ जारी गर्न लागेका हुन्। अब हेरौँ कुन कम्पनीले कति एफपिओ ल्याउँदैछ। सर्वप्रथम हामी एउटा हाइड्रो पावर कम्पनीले ल्याउँदै गरेको एफपिओ बारे चर्चा गरौँ, जुन रहेको छ बुटोल पावर कम्पनी लिमिटेड। बुटोल पावरले नेपाल धितोपत्र बोर्डसँग 1 करोड किता एफपिओ जारी गर्न अनुमति मागेको छ। यसका लागि कम्पनीले प्रति किता रु 206.30 मा सेयर बिक्री गर्ने योजना बनाएको छ। यसबाट बुटोल पावरले कुल रु 2 अर्ब 63 करोड बराबरको सेयर जारी गर्नेछ। बुटोल पावर नेपालमा प्रमुख ऊर्जा उत्पादक र प्रतिष्ठित कम्पनी हो र यसका सेयर लगानीकर्ताहरूको लागि राम्रो अवसर बन्न सक्छ। यस कम्पनीको एफपिओमा लगानी गरेर तपाईँले आफ्नो पुँजीको राम्रो वृद्धि भएको देख्न सक्नुहुन्छ। अब कुरा गरौँ नेपाल धितोपत्र बोर्डसँग एफपिओ निष्कासन अनुमति मागेका चार लघुवित्त संस्थाहरूको बारे। सर्वप्रथम रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस संस्थाले प्रति किता रु 100 का दरमा 6,69,900 किता सेयर जारी गर्न अनुमति मागेको छ। यस एफपिओको बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। त्यसैगरी नेसनल लघुवित्तलाई देशभरिका ग्रामीण क्षेत्रमा राम्रो सेवा प्रवाह गर्नका लागि वित्तीय सशक्तिकरणमा प्रमुख भूमिका रहेको मानिन्छ र यस एफपिओले यस संस्थालाई अझ सशक्त बनाउनेछ र लगानीकर्ताहरूलाई नयाँ अवसरहरू प्रदान गर्नेछ। त्यसैगरी अर्को लघुवित्त कम्पनी रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले 100 रुपियाँ दरमा 51,292.5 किता सेयर जारी गर्न अनुमति मागेको छ। यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र विन नेपाल लघुवित्तले ग्रामीण क्षेत्रमा वित्तीय सेवाहरू पुर्याउँदै आएको छ र यसका सेयर लगानीकर्ताहरूको लागि राम्रो अवसर बन्न सक्छ। यस एफपिओको निष्कासनसँगै विन नेपाल लघुवित्तले आफ्नो पुँजी संरचना सुधार्नेछ र बजारमा आफ्नो स्थिति बलियो बनाउनेछ। त्यसैगरी अर्को लघुवित्त संस्था रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले 100 रुपियाँ अङ्कित मूल्यमा 4,66,817 किता एफपिओ जारी गर्ने योजना बनाएको छ, जसको कुल मूल्य रु 4 करोड 66 लाख 81,700 हुनेछ। बिक्री प्रबन्धकको जिम्मा एनएमबी क्यापिटल लिमिटेडले लिएको छ। विजय लघुवित्तले ग्रामीण क्षेत्रमा वित्तीय सेवाहरू विस्तार गर्दै आएको छ र यसका सेयरले लगानीकर्ताहरूलाई राम्रो फाइदा दिन सक्छ। यस एफपिओको निष्कासनले संस्थाको पुँजी संरचना बलियो बनाउनेछ र कम्पनीलाई थप प्रगति गर्ने अवसर प्रदान गर्नेछ। र अन्तिममा स्वरोजगार लघुवित्तको कुरा गरौँ। यसले प्रति किता रु 100मा 1,95,773 किता सेयर बिक्री गर्न अनुमति मागेको छ। यस एफपिओको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ र स्वरोजगार लघुवित्तले ग्रामीण उद्यमशीलता प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र यसका सेयर लगानीकर्ताहरूको लागि नयाँ अवसर प्रस्तुत गर्न सक्छ। यस एफपिओले संस्थालाई अझ सशक्त बनाउन र बजारमा आफ्नो उपस्थिति बलियो बनाउन मद्दत गर्नेछ। र साथीहरू, यसरी यी पाँचवटा कम्पनीहरूले एफपिओ जारी गर्न अनुमति मागेका छन्, जसले उनीहरूको पुँजी संरचना सुधार्न र लगानीकर्ताहरूलाई नयाँ अवसर प्रदान गर्न मद्दत गर्नेछ र यसले भविष्यमा तपाईहरूलाई राम्रो मुनाफा दिन सक्छ। तपाईँको विचारमा कुन कम्पनीको एफपिओ सबैभन्दा आकर्षक छ, तल कमेन्टमा लेख्नुहोला र यदि तपाईँलाई यो जानकारीमूलक भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला। आउँदो भिडियोमा फेरि भेटौँला, तबसम्मका लागि सुरक्षित र सुदृढ लगानी गर्नुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।